ए अब जाने घरतिर उता साउथ
कता जाने हो? कता उता जाने? साउथ हम्पटन? साउथ हम्पटन रे।
उता खाना र अब लिएर जानु पऱ्यो।
अया
म अब जाने कि तपाईँ आयो भने त
लास्टै भोक लाग्यो। के लिएर जानु लाग्यो नि तैँले?
हिजो भुटे भात ससेस अनि यो सब्जी दिदीलाई कर्नफ्लेक्स खुलाइदिने होला दिदी।
यो लिएर जाने हो? खोइ दिदीलाई के छ? अँ कर्नफ्लेक्स हो त्यसलाई? ओके, आज मैले पुन्टी हेर्ने पुरा आमा इन्जोय गर्दै हुनुहुन्छ।
कहाँ गयो आमाहरू?
टिटो टिटो जानुभएको छ। ओके छ त। उही दिदी घर आइपुग्यो अवस्था जुरुक्क उठिरहेको छ। आज दिदी हुनुहुन्न। दिदी चाहिँ आज मेरो हाउडे ग्याङसँग टिटो जानुभएको छ। मेरो नमनी साथीले आज सबैजनालाई खाना खाना बोलाउनु भएको। तर अब दिदी र ममा चाहिँ अब म गयो भने दिदी जान पाउनु हुँदैन है। दिदी त्यति हिँड्न पनि पाउनु हुँदैन दिदीको छोरीले गर्दा, पुन्टीले गर्दा। हामीले मायाले पुन्टी भन्छौँ, नाम चाहिँ जस्मिना हो। त्यही भएर आज म पुन्टी हेरिदिन्छु दिदी, तपाईँ चाहिँ जानु ल भनेर चाहिँ दिदी जानुभएको छ। यही मौकामा दिदीको यहाँ के के भएछ हेर्नु। ओ पुदिना पनि, पुदिना होइन पतिना हामी नेपालीले त है। यस्तो राम्रो भएछ दिदीको खोलेछ। अब चाहिँ यस्तो राम्रो हुन्छ क्या समरमा चाहिँ दिदीको चाहिँ। योपालि लाली गुराँस अलिक त्यति नफुलेछ, यस्तो मजाको देखेछ। समरमा समर सक्ने बित्तिकै यहाँको पत्ताहरू झरेर चाहिँ पागल बनाउने फेरि यहाँ सागहरू पनि यस्तो भएछ दिदीको त मजा मजाको साग। त्यहाँ सानो सानो बेनाहरू छ, त्यो बेना चाहिँ ल्याएर रोप्नु पर्ने हुन्छ। अब म चाहिँ पुन्टीलाई खाना बनाएर दिने हो। पुन्टी चाहिँ मार्छ हेर्दैछ टिभीमा। यता ल, ओइ भक्क होइन भक्कको, अँ सुताएर राखिदिन्छु, सुताएर राखिदिन्छु ल।
त्यसपछि त गाडी यस्तरी हाल्दा नि हुन्छ, यस्तरी हाल्नु बिचमा ब्याक छड्किहाल्छ आफ्नै बिचै पार्किङ।
त आउँदाखेरि म गइसक्छु कि न?
त्यही त गइसक्छ होला।
अँ त्यो मसँग म भनेर आतिर नआएछ त्यहाँ टाइम उस गर्न, हामी त छँदैछ नि है।
ल Bye bye.
बाई। पानी परेछ भक्कु।
उता त परेछ होला,
अँ भक्कुले पुरा भाँडा टल्कायो त मजाले सब।
सब मल्द धुने आएपछि
त चाहिँ डिसवासर है यो घरको।
सबै मल्दै धुने।
अँ म पुन्टीलाई खाजा बनाउँछु। के आमाले सबै पकाएर जानुभएछ कि क्या? ए यस्तो यस्तो छ, दाल यहाँ छ।
अनि तरकारी दाल यहाँ राख्दैछु, सब भाँडा धुनु।
अब पुन्टी र म मात्रै यहाँ घरमा आज,
तपाईँलाई फोन के गर्दै
म र पुन्टी मात्रै हुने भयो। यहाँ एकजनाको चाहिँ अँ रिल्याक्स छैन।
एकजना रिल्याक्स गर्नु। अब
यहाँ म पहिला पुन्टीलाई खाजा खुवाउने हो। ओके, अब यहाँ के हो झनै मान्दैन त। यो हाम्रो पुन्टीको खाजा हो। डेमा चाहिँ पुन्टीलाई कर्नफ्लेक्स, विटाबिक्स अनि यो बिस्किट यो दियो भने चाहिँ खुसी हुन्छ, मनपर्छ यसलाई। आज दिदीको घरमा उस गरेर बस्ने हो। यस्तो छ, हिजोको न्यु इयरको पार्टीमा मजाले उफ्रियो कि आज त थाकेर हैरान भएको अवस्था छ।
एक पिस हानेर जान्छु।
ओइ मैले त मलाई बाहिर नभनिकन गइसक्यो
अब कहाँ जान्छु अनि जान्छु होइन।
भनेर छिटो भाग्नु लाग्यो क्या। रेडी भएको अवस्था। अहिले तातो गर्नु पऱ्यो नि होइन, तातो गऱ्यो भने चाहिँ अलि मजाले पुन्टीले खानु मिल्छ नि त। ओ मिठो छ, मलाई पनि मनपर्छ यस्तो।
ल
ल राम्रोसँग जाऊ, सी you
Siya Siya, राम्रोसँग बस्न।
You to.
I will see you soon.
कहिले गर्लफ्रेन्ड गर्ने तैँले, कहिले बिहा गर्ने हो, अनि कहिले तेरो बिहेमा नाच्ने हो?
ढुक्क बस्नु, ढुक्क बस्नु, ढुक्क बस्नु।
ढुक्कसँग बस्नु, ढुक्क बस्नु।
किन आत्तिन्छ?
आत्तिको त होइन, होइन आत्तिको त होइन कि त्यो बिहेको लागि रेडी गरेको लेहेङ्गाहरू पनि लाउन पाइएन क्या।
नाच्न त यतिको पनि नाच्न मिल्छ नि। त्यो लेहेङ्गा त अनि सुत्नुभन्दा पहिला लाएर अनि सुत्नु त बाह्र अनि सुत्नु नाच्न सुत्यो बाह्र त।
सुत्नुभन्दा अगाडि लगाउने अनि नाच्ने अनि त्यस्तो। बाफ्रे बाफ्रे,
लेहेङ्गा भन्ने बित्तिकै बिहामै लाउनु पर्ने हुन्छ र।
होइन नि, तर पनि एउटा हुन्छ नि त, ओ छोराको बिहेमा भनेर नाच्न पाउँदा कति आनन्द।
छोराको बिहामा त सुन लाउने हो नि त, सुन
सुन छोराको बिहेमा त छोराहरूले दिने हो सुन, अनि बल्ल लाउने हो।
छोराले दिने, छोराले सुन दिएर नि छोराको बिहाको पैसा चाहिँ कसले दिन्छ?
अँ त्यही भएर जबसम्म सुनको एउटा लाइक हुन्छ नि गिफ्ट दिने तसँग हुँदैन तबसम्म बिहे नगर।
बिहा भन्ने कसले निकालेको नि?
तेरो सिग्नेचर पस्दैन मलाई तेरो।
कसको कसको सिग्नेचर पर्छ?
अनि तैँले यस्तो गर्छ त उभिएर।
उभिएर ए
ए अँ ल ल बाई भएको है, सी है, टेक केयर है, see you, bye bye.
ल ल ल Bye.
Next time आयो भने कतै बाहिर जानुपर्छ है, ल बाई।
ओके ल।
सबैजना जानुभयो, दिदी जानुभयो उता साथीहरूकोमा। भेना आज हाम्रो गाउँको हाम्रो एकजना भेना बित्नु भएको छ अनि उहाँको अर्घुम, अन्त अर्घुममा जानु भएको छ। यहाँ गुम्बामा, अलस गुम्बामा हुँदैछ। त्यही भएर मेरो श्रीमानजी र भेना चाहिँ उता लाग्नुभयो। लाइट अफ गरेँ गयो। अनि भक्कु पनि अब आफ्नो काममा फर्किनु पऱ्यो साउथम्पटन। भोलिबाट काम छ उसको। अब पुन्टी र म हो यहाँ, म पुन्टीलाई खाजा खुवाउँछु। म चाहिँ यहीँ हाम्रो पुन्टी रेडी छ, म चाहिँ पुन्टीलाई खाजा खुवाउँछु। ल यहीँ मजाले रेडी भएको छ पुन्टीको, यता कता हो यस्तो रेडी छ। अब म चाहिँ पुन्टीलाई खाजा दिन्छु। अनि पुन्टीलाई खाजा दिएपछि म पनि खान्छु, किनभने मैले लन्च खाएको छैन, ब्रेकफास्ट मात्रै खाएर आएको हो। हिजोको पार्टीले गर्दा ढिलो पनि उठ्यो होइन, लास्टै नाच्यो अस्ति न्यु इयरको पार्टीले गर्दाखेरि। त्यही म चाहिँ पुन्टीलाई खाजा बनाएर दिन्छु, then म पनि बनाएर खान्छु। ल ल पुन्टीले खाइ पनि सक्यो, पानी पनि खुलाइदिएँ मैले। अब म चाहिँ मेरो लागि खाजा बनाउनु पऱ्यो, मलाई पनि भोक लाग्यो। दिन चाहिँ घाम लागेको छैन, बाहिर पानी परेको थियो, अहिले चाहिँ ठिक ठिकै भइरहेछ। आज दिदी नहुने बेलामा चाहिँ झ्याप्स पार्नु पऱ्यो। पुन्टीको कोठा रुम देखाउँछु म हजुरहरूलाई। ओ यता यस्तो टिभी पनि छ कार्टुन हेर्नुलाई। यस्तो दामी प्लान्ट पनि राख्नुभएको छ दिदीले। यो हाम्रो पुन्टीको बेड पनि कति क्युट देखिरहेको छ। हेर्नु है प्लान्ट दिदीको दामी भएछ, दामी। यहाँबाट हेर्नुपर्छ दिदीको गार्डन कस्तो मजाको देखेको चाहिँ यस्तो छ। ल भोक लागेको अवस्था दिदीकोमा यो रहेछ, योमै यही खानु पर्यो। यता अन्डा बनाउनु पर्यो, अन्डा पनि रेडी हुँदैछ। पानी राखौँ न त सरर गरेर। अन्डा बाँधेको पनि रेडी भएको अवस्था, केले चलाउने होला, यही नै गरिदिन्छु होइन, यत्तिकै खाइदिनु पर्ला। यसमा त फर्काउँदैन, म यत्तिकै खाइदिन्छु काँचा काँचै। यस्तो भएन, यस्तो नै खानु पऱ्यो, यस्तो यस्तो गरेर ओइ यो गर्छु। अनि त्यहाँ दिदीको हरियो सागपात सब्जी पनि छ, त्यो पनि राख्छु अनि खान्छु। ल यस्तो भएपछि त भइगयो नि, हरियो परियो। ल कस्तो देख्यो खाना, ए ठिक छ होइन। अब यस्तो गरेर खानु पऱ्यो, यतिकोले चाहिँ एकछिन चाहिँ पेट थामिन्छ है। ल है त साथीहरू, पुन्टीलाई पनि खुलाएँ, मेरो पनि रेडी भयो। अब चाहिँ यो पक्का पाकेर रेडी भएको छ। अब यता यस्तो गरेर यो यसो टाइम पास त गर्नु पऱ्यो होइन। यो अब मुभी कस्तो छ अब थाहा छैन कस्तो हुन्छ, एकछिन टाइम चाहिँ किल गरौँ न। 2 hours 29 minutes रहेछ, त्यो चाहिँ हेर्दै यहाँ लन्च खाँदै बस्नेवाला छु है त। ल गयो अब म खाँदै मुभी हेर्नुलाई। ल लन्च खाएर 3 आवर्स भयो है। अनि टिभी हेर्दा हेर्दा पनि बोरिङ भयो, भोक लागे लागे जस्तो भयो। अनि त्यही भएर एउटा ब्ल्याक कफी अनि पपकर्न है। अझै यहाँ मलाई घिउ चाहिँ साह्रै मनपर्छ क्या। यहाँ दिदीको घरमा पुरा एक चम्चा घिउ पनि निकालेको छु, एक चम्चा घिउ अनि यहाँ ब्ल्याक कफी पपकर्न खाँदै फेरि टिभी हेर्नु पर्यो। टिभीमा के छ हालखबर? ओए the Prakash Sabhi त्यसो हेर्दैछु यहाँ म चाहिँ। ल है त साथीहरू, सुरु गरेँ। ल साथीहरू, अहिले चाहिँ म दिदीको घरबाट होइन आइसकेँ आफ्नो घरमा। यस्तो हालत छ, खासै राम्रो त छैन त मेरो दिदीको यस्तो पछाडि गार्डन यस्तो ठुलो त छैन। मेरो पछाडि जुन त्यो पिङ्क कलरको फ्लावरहरू देख्नु भएको छ नि हजुरले, त्यस्तै यो भरि थियो, यो भरि, यो भरि, यो भरि थियो होइन। तर हाम्रो आमा आउनुहुने बेलामा त्यो ठुल्ठुलो रुख भएर हुन्छ नि, रुखले चाहिँ अनि रुख हुने बेलामा चाहिँ चिप्ले किरा एकदम धेरै आयो क्या। अनि त्यसले चाहिँ नि हाम्रो यहाँ सागहरू केही हुन दिएन। अनि आमाले ए सब फालिदिउँ भनेर चाहिँ सब फालिदिएको भएर त्यो छ। यहाँ चाहिँ यो लसुन हो, तर मैले रोपेको होइन, मेरो श्रीमानज्यूले। अनि यहाँ चाहिँ साग पनि छ है, हल्का आफूलाई खाना पुग्ने जतिको। यो पनि मेरो काम होइन, यो चाहिँ सब मेरो श्रीमानज्यूको हो। करेसाबारी चाहिँ मेरो भागमा परेन। यहाँ सानसानो यो खै साग त उम्रेको होला है, सागै उम्रेको जस्तो लाग्छ। यो सबै यस्तो हो, सबै श्रीमानज्यूले गर्नुहुन्छ क्या, म चाहिँ यस्तो यस्तो गर्दिनँ। यस्तो पिछाडि पिछाडि कामहरू, यो पछाडिको गार्डन सबै श्रीमानज्यूको काम हो। यहाँ चाहिँ यस्तो छ। अब यो फुलहरू उता गुलाबको फुलहरू फुल्ने बाँकी छ। यस्तै यस्तै रुख थियो क्या, यस्तै यस्तै रुख थियो, यता राख्नु पर्दो रहेछ। त्यो बेलामा आमाले फालिदिउँ भन्दा ल त भनेको, यति मात्रै छ अहिले हरियो परियो भनेको चाहिँ। अब गार्डनको अझै त्यो काम सुरु हुन बाँकी नै छ। हाम्रो चाहिँ यो अलिकति पुरानो भएको छ नि त, यो चाहिँ अलिकति बढाएर यता लगेर अलिक ठुलो गर्ने प्लान हुँदैछ। अबको एक महिनापछि चाहिँ सुरु हुन्छ होला काम। ल यस्तो छ, माथि प्लेन पनि उड्दैछ। अब चाहिँ यति भन्दै भिडियो चाहिँ एन्ड गर्नु पर्यो आजको होइन। ल त हामी अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि हामीलाई साथ दिँदै गर्नुहोला। हजुर पनि सधैँ सबैजना सधैँ खुसी रहनुहोला, अनि जहाँ हुनुहुन्छ जसरी जुन ठाउँमा हुनुहुन्छ सेफ रहनुहोला है त। See you next video, bye bye.